महामन्त्रीज्यूहरू पहिले, अहिले त पूर्व भयो, पूर्व भइसक्यो।
महामन्त्री अहिले त सभापति भइसक्नु भने एकजना सभापति अर्कोजना चाहिँ उपसभापति भइसक्यो।
सुन्नुहोस् न, त्यही म भन्दैछु, नयाँ महामन्त्रीज्यूहरूले कुनै बेला होइन पार्टीको नोटिस निकाल्नुभयो, वैशाखमा हामी नियमित महाधिवेशन गर्छौँ। अनि उहाँहरू जब हेर्नुभयो कि चुनाव हार्छु डरले उहाँहरूले पार्टीकै छोडेर हिँड्नुभयो। अनि पार्टी छोडेर हिँडिसकेको व्यक्तिहरू फेरि पार्टीको लागि दाबी किन गर्न आउनु पर्यो? उहाँहरूले तपाईँहरू मिडियामा त सुन्नुहोस् न, त्यही त उहाँहरू मिडियामा बोल्या होइन र कि हामी कुनै हालतमा चुनाव लड्दैनौँ अब भनेर सुन्नुभयो होला नि त।
पार्टी छोडेको होइन, हाम्रो पार्टी हो भनिराख्नु भएको छ उहाँले।
अनि उहाँहरूले कुनै बेला भनिसक्नुभयो कि हामी चुनाव लड्दैनौँ। उहाँहरूले चुनावको डर भयो कि हामी चुनावमा चुनाव जित्छौँ कि जित्दैनौँ भनेर। अनि त्यसकारण उहाँहरू पार्टी छोडेर हिँड्या हो। अहिले चाहिँ पार्टी हाम्रो हो भनेर दाबी गर्न आउनु भएको छ। अनि दाबी गर्न आइसकेपछि हामीले सुने यस्तो कुरा, त्यसकारण हामीले के हो कसो हो के कुरा हो त्यो सोध्न आएको खासमा। र आज निर्वाचन आयोगमा तपाईँले सुन्नुभयो होला, सोध्नु होला, निर्वाचन आयोगमा आज चाहिँ निर्वाचन आचार संहिताको बारेमा मिटिङ हुँदैछ। यदि पार्टी उहाँहरूको हो भने त उहाँहरूलाई बोलाउनु पर्ने हो यहाँ। यदि उहाँहरूको पार्टी होइन भने त पार्टीको अधिकारी को हो भनेर उहाँहरूलाई बोलाउँछ। त्यति मात्रै
भनेपछि तपाईँलाई बोलाएर आउनुभयो निर्वाचन आयोग,
होइन, रह्यो कुरा उहाँहरू निर्वाचन आयोगमा आयो आएन, नेपाली काङ्ग्रेस पार्टी त दर्ता पार्टी हो नि त। जो तपाईँ महामन्त्री पूर्व महामन्त्रीज्यूहरूको कुरा गर्नुभयो, उहाँहरूको कुन पार्टी हो यहाँ दर्ता?
नेपाली काङ्ग्रेस हो भन्दै हुनुहुन्छ उहाँ,
उहाँहरूको कुन चुनाव चिन्ह सोध्नु उहाँहरूलाई गएर, किनभने पार्टीको सभापति अहिले हुनुहुन्छ नि हाम्रो, होइन?
रुख चिन्ह भन्दै हुनुहुन्छ। हो, पार्टीको सभापति अहिले चाहिँ गगन थापा हो रे के, विशेष महाधिवेशनले त्यो निर्वाचित गरिसक्यो रे।
सुन्नु न, म यो तपाईँ त्यसो भए झुक्याएर भोलि सुदन गुरुङलाई नेपाली काङ्ग्रेसको पार्टी सभापति हो भनेर भनिदिनु भयो भने मानिदिन्छ जनताले? कस्तो कुरा गरिराख्नु भएको छ तपाईँहरू?
त्यत्रो देशैभरबाट आएका महाधिवेशन प्रतिनिधिले चुनेर गगन थापालाई सभापति बनाए।
सुन्नुहोस्, म हो महाधिवेशन प्रतिनिधि, सुन्नुहोस् न, म हो महाधिवेशन प्रतिनिधि। 14 महाधिवेशनमा म भोट हालेको हो केन्द्रीय सभापति।
तपाईँ एकजना हुनुभयो नि, 63% महाधिवेशन प्रतिनिधि।
तपाईँ अहिले इन्टरभ्यू कतिजनासँग लिइराख्नु भएको छ? एकजनासँग होइन त? म एकजना तपाईँहरूको अगाडि हो। यसरी नै तपाईँ खोज्दै जानुभयो भने हजारौँमा भेटिन्छ महाधिवेशन प्रतिनिधि र भोट हाल्नेवालाहरू। भोट हामी हालेको शेरबहादुर देउवालाई, सभापति हामीले बनाएको हो, महामन्त्रीलाई भोट हालेको पूर्व महामन्त्री गगन थापालाई भोट हामीले हालेको हो, उहाँलाई हामीले महामन्त्री बनाएको। उहाँहरूलाई पार्टीको नियम विपरीत उहाँहरूले काम गर्नुभयो, त्यसकारण उहाँहरू पार्टीको कारबाहीमा पर्नुभयो। म पनि कुनै यदि पार्टीको हित विपरीत कुनै काम गर्छु भने मलाई पनि पार्टीले कारबाही गर्नुहुन्छ।
पार्टी कार्यालय कब्जा भइहाल्छ कि भन्ने डरले दिन रात सानेपामा खट्दै हुनुहुन्छ तपाईँहरू। डर लाग्यो त पनि?
अब चुनाव आइसक्यो, पार्टी कार्यालयमा नखटेर रानी पोखरीमा जानु खट्न?
गाउँ गाउँमा खट्नुपर्ने होला नि त।
अनि होइन, सुन्नुहोस् न, अनि चुनाव आइसक्यो, 8 दिन बाँकी पनि छैन, अनि अब पार्टी कार्यालयमा नखटेर सुन्नु, रत्न पार्कमा बसेर के बदाम खाएर बसौँ?
पार्टी कार्यालयमा खटेर भोट आउँछ?
कस्तो कुरा गर्नुहुन्छ?
गाउँ गाउँमा जानुहोस् न तपाईँको मुद्दा लिएर।
हो, गाउँ गाउँमा त हामी गएर भर्खर आएको मुद्दा, हाम्रो मुद्दा त गाउँ गाउँ पुगिसकेको छ नि। नेपाली काङ्ग्रेसको वडा वडामा सङ्गठन छ, नेपाली काङ्ग्रेसको गाउँ गाउँमा सङ्गठन छ, नेपाली काङ्ग्रेसको हरेक गाउँपालिकामा सङ्गठन छ, नेपाली काङ्ग्रेसको हरेक जिल्लामा सङ्गठन छ, हरेक प्रदेशमा सङ्गठन छ र केन्द्रमा सङ्गठन छ। त्यसकारण हाम्रो त सर्कुलर हुन्छ नि यहाँबाट हजुर।
अब आधिकारिकता पाउने बित्तिकै सानेपा जाने गगन थापा नेतृत्वको टिम भनेर तपाईँहरू के गर्नुहुन्छ अब?
अब आधिकारिकता कुरा होइन, भोलिदेखि आदरणीय पार्टी सभापति शेरबहादुर देउवाले साइन गरेर टिकट बाँड्नुहुन्छ र गगन थापा पनि आएर त्यही साइन गरेको टिकट लिएर जानु पर्यो चुनाव लड्नको लागि। मेरो आग्रह छ उहाँ, म सुन्नुहोस् न, उहाँसँग मेरो आग्रह हो, तपाईँ पार्टीकै अहिले शुभचिन्तक हुनुहुन्छ, पार्टीकै तपाईँ नेता हुनुहुन्छ, तपाईँ फर्केर आउनुहोस्, तपाईँलाई चित्त नबुझेको कुरामा चित्त बुझाउने कुरा गर्नुहोस् पार्टीभित्र बसेर।
अब गगन थापा म चाहिँ टिकट दिन्छु, मैले साइन गर्छु भन्दै हुनुहुन्छ उहाँले।
तपाईँ अहिले नाना थरीका बखेडा नझिक्नुहोस्, तपाईँ चुनाव लड्नुहोस्, हामी तपाईँलाई भोट माग्ने र हाल्ने पनि अधिकार राख्छौँ।
तपाईँ काङ्ग्रेसको हो?
म काङ्ग्रेसको महाधिवेशन, मैले भने त जुन पदबाट उनीहरूले भोट भन्छ नि मलाई दियो, त्यही पदमा म बसेर अहिले काम गरिरहेको छु। म महाधिवेशन प्रतिनिधि हो।
तपाईँ जसरी गगन थापालाई आरोप लगाइराख्नु भएको छ, विशेष महाधिवेशनको त्यो टिमलाई आरोप लगाइराख्नु भएको छ, त्यो सत्य हुन्छ त?
म महाधिवेशन, सुन्नुहोस् न, जुन टिमबाट, सुन्नुहोस् त्यो कुरा होइन, जुन टिमबाट महामन्त्री चुनाव जित्नु भएको छ नि 14 महाधिवेशनबाट, त्यही टिममा मैले त्यही ठाउँमा बसेर 14 महाधिवेशनको केन्द्रीय सदस्य हारेको व्यक्ति हो। त्यसबाट अनुमान गर्नुहोस् न म कुन ठाउँमा छु भनेर।
अब आधिकारिक पाउनुहुन्छ तपाईँहरू?
आधिकारिकको कुरै भएन नि, आधिकारिक पहिल्यैदेखि हामी छौँ, अहिले पनि छौँ, भोलि पनि रहन्छौँ।
पाउनु भएन भने के गर्नुहुन्छ अब? निर्वाचन आयोगले त केही दिनमा अब यो निर्गोल गर्छ, हेर्नुहोस्।
अहिले हिँड्दा हिँड्दै मर्नुभयो भने के गर्नुहुन्छ? यसको कुनै उपाय छ?
होइन, त्यो राजनीतिमा त्यो हुँदैन भने भविष्यको कुरा हुँदैन, अब के आउँछ भन्ने कुरा त्यो अनुमान हुँदैन।
तपाईँ म त्यस्तो खालको म भविष्यवाणी गर्ने व्यक्ति होइन, तर पार्टी हाम्रो छ, अहिले पनि, हिजो पनि, आज पनि, भोलि पनि हाम्रै पार्टी रहन्छ।
अब जनताले त महाधिवेशनबाट आएको प्रतिनिधिले मात्रै हामी भोट दिन्छौँ भन्छ नि त।
गगन
पत्रकार महोदयजी, तपाईँसँगै मैले सोधेँ, म पनि महाधिवेशन प्रतिनिधि हो, मैले पनि भोट हाल्न पाउनु पर्थ्यो नि त। अनि म जस्तै हजारौँमा महाधिवेशन प्रतिनिधिहरू त गाउँमै छ नि, भोट हाल्न त आएको छैन। अब यसै बाटोबाट उठाएर घन्टी सन्टी यताउताका मान्छेलाई ल्याएर भोट हाल्न लगायो भने मान्छे स्वर्गमा गइसकेको छ। मेरो जिल्ला सुनसरी हो होइन, मेरो जिल्ला सुनसरीमा तपाईँ सोध्नु होला, 2 नम्बर क्षेत्रमा पूर्व मान्य लाली प्रसाद मेहता बितिसक्नु भएको हो। उहाँको नाममा अर्को मान्छेको नाम राखेर पठाएर उहाँ सिग्नेचर गर्नुभएको छ भनेपछि स्वर्गमा गएको मान्छे फेरि फर्केर आएर उहाँले महाधिवेशन प्रतिनिधिको साइन गरे हो त?
तपाईँहरू अब सानेपाबाट भाग्नुपर्ने अवस्था सिर्जना हुन्छ अरे क्या।
त्यो पनि जस्टिफाई गर्नु पर्यो नि त।
अब
पत्रकारज्यू, तपाईँलाई मैले एक दिन अझै स्क्रिनसटै देखाएको थिएँ, याद छ हजुरलाई? राम्रोसँग तपाईँले त्यो फेरि एकचोटि दोहोऱ्याउनु होला लाली प्रसाद मेहताको। अनि त्यस्तो भोटरलाई ल्याएर भोट हालेपछि अनि कस्तो खालको महाधिवेशन हुन्छ त्यो चाहिँ तपाईँहरू सोधिदिनु होला।
गगन थापालाई सभापति स्वीकार्नुहुन्छ कि आधिकारिक पाएर
म के को आधारमा उहाँलाई स्वीकार्छु? म उहाँको
निर्वाचन आयोगले आधिकारिक दियो भने स्वीकार्नु पर्दैन?
सुन्नुहोस् न, तपाईँ बेकारको कुरा झिकिराख्नु भएको छ। निर्वाचन आयोगमा दल दर्ता हुनुपर्छ क्या?
त्यो दल दर्ता पहिल्यै छ, अद्यावधिक गर्नुभएको क्या उहाँले?
उहाँको कुन दल दर्ता भयो, कुन दल उहाँले दर्ता गर्नुभयो त्यो मलाई भन्नुहोस् न, होइन?
दर्ता त पहिल्यै छ त नेपाली काङ्ग्रेस, त्यो वर्षौँ अगाडिदेखि।
र अहिले तपाईँहरू यहीँ कम्पाउन्डमै हुनुहुन्छ, निर्वाचन आयोगसँगै हजुरहरू गएर सोधिदिनुहोस् कि वास्तवमा के हो। र एउटा कुरा हामी क्लियर गरिदिन्छौँ यहाँबाटै, निर्वाचन आयोगमा अहिले पनि हामी छौँ। यदि कता कतिचित कुनै हिसाबले यदि तलमाथि गर्न खोजियो भने, सहीलाई गलत, गलतलाई सही साबित गर्न खोजियो भने फेरि हामी नराम्रोसँग प्रस्तुत हुन्छौँ।
कसरी प्रस्तुत हुनुहुन्छ?
त्यो बेलामा हामी प्रस्तुत कसरी हुन्छौँ त्यसको लागि हामी तयारीमा छौँ।
घेराउ गर्नुहुन्छ? निर्वाचन आयोग घेराउ गर्नुहुन्छ?
निर्वाचन आयोग घेराउ गर्नै पर्दैन नि, किन घेराउ गर्नु पर्यो?
आज घेराउ गर्नुभयो त
निर्वाचन आयोग घेराउ गर्ने कुरै होइन। हामी कस्तो हिसाबले आए, यहाँ हजारौँ मान्छे थिए त। निर्वाचन आयोग सुन्नुहोस् न, अनि यसलाई तपाईँले यदि तपाईँ यहाँ उपस्थित हुनुभयो भने यसलाई घेराउ भन्नुहुन्छ?
निर्वाचन आयोग घेराउ गर्ने भनेर आउनुभयो क्या तपाईँहरू?
जानकारी गराउन आएको हो, अवगत गराउन आएको हो।
होइन, अद्यावधिक गर्न जिम्मेवारीमा रहेका नेताहरू आउँदा पुग्दैन भने तपाईँहरू किन आउनु पर्यो?
सुन्नुहोस् न, अनि हामी नेता होइन?
अरू शीर्ष नेताहरू हुनुहुन्छ नि,
अरे त्यही त भन्दैछु, नेता र शीर्ष नेताहरू त आएको हो नि यहाँ।
भनेपछि सबै शीर्ष नेता जति आउनु भएको थियो आज
तपाईँ काउन्टिङ गर्नुहोस् न, को शीर्ष नेता हो, को होइन, को कार्यकर्ता हो। नेता र कार्यकर्ताको नङमासुको सम्बन्ध आउनै मिल्दैन। यो निर्वाचन आयोग कसको लागि बनाएको त्यो सोध्नुहोस्।
पार्टी फुट्यो होइन? अब
तपाईँ भन्नुहुन्छ पार्टी फुट्यो, मलाई त यतिसम्म अहिले विश्वास छैन कि दुई चारजना मान्छेले गलत गर्यो, उसलाई कारवाही गरेको हाम्रो पार्टी सभापतिले, अनि कसरी पार्टी फुट्यो?
सभापति भइसक्नुभयो क्या, कारबाही गरे त्यो त पछिको कुरा हो नि।
ए म अहिले म यहाँबाट भनिदिएँ भने यो निर्वाचन आयोगको आयुक्त म हुँ भनेर तपाईँ मान्नुहुन्छ?
जुन केन्द्रीय समितिले कारबाही गर्यो त्यो पहिले नै भङ्ग भइसकेको थियो विशेष महाधिवेशनबाट।
कस्तो कस्तो खालको कुरा गर्नुहुन्छ?
जुन केन्द्रीय कार्य समितिले महामन्त्रीलाई कारबाही गर्यो त्यो केन्द्रीय कार्य समिति एक दिन पहिला भङ्ग भइसकेको थियो।
गजबको कुरा गर्नुभयो।
भएकै त्यही हो नि।
सुन्नुहोस्, तपाईँ अब तपाईँ डिटेलमा फेरि जानुहोस्। जुन केन्द्रीय कार्य समितिलाई म जस्तै महाधिवेशन प्रतिनिधिहरूले भोट हालेर, होइन, महाधिवेशन प्रतिनिधि म हो है, म जस्तैले भोट हालेर केन्द्रीय सदस्य बनायो होइन, अनि केन्द्रीय सदस्यहरू भङ्ग भयो, अनि म महाधिवेशन चाहिँ भङ्ग भइन?
तपाईँ अहिले जे कुरा गर्दै हुनुहुन्छ यो तपाईँ काङ्ग्रेसको झोले कि संस्थापन पक्षको झोले भन्नुहोस् त?
कस्तो कुरा गरिराख्नु भएको छ? अरे अब तपाईँले भनिहाल्नुभयो कसको झोले भनेर। म यो पार्टीमा मेरो हजुरबुवादेखिको योगदान हो, त्यसकारण हामी झोले नै हो, यसमा कुनै शङ्का नगर्नुहोस्। के फरक पर्छ र? पार्टीको अवधारणालाई मान्दै पार्टीले भनेको कुरा अँगाल्दै हिँड्यो भने त्यसलाई झोले यदि व्याख्या गर्नुहुन्छ भने okay, it's okay, I am झोले, के फरक पर्छ?
आधिकारिक अब गगन थापाले आधिकारिकता पायो भने सानेपा जान्छौँ भन्नुभएको छ, तपाईँ के गर्नुहुन्छ त्यसमा? अलिक ठ्याक्कै भन्नुहोस् न।
मैले के भने उहाँ हाम्रो महामन्त्री हो, उहाँ पार्टी कार्यालय आउन पाउनुहुन्छ, अहिले पनि आउनुहोस् भन्छौँ होइन। उहाँले हाम्रै सभापतिलाई मान्नुपर्छ, उहाँकै सभापति हो, उहाँसँगै कार्य समितिमा 14औं महाधिवेशनबाट जितेर आउनुभयो, उहाँ पनि जित्नुभयो, सभापति पनि जित्नुभयो। घरमा एउटा बालबच्चालाई अप्ठ्यारो पर्दैमा 3 दिन घर छोडेर बाहिर जाँदैमा ऊ फर्किँदैन भन्ने छ? ऊ फर्केर आउँछ नि, र हामी फर्काएर छोड्छौँ, यसमा शङ्कै नगर्नुहोस्।